नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज पनि म यहाँहरू समक्ष नेपाली विषयको कक्षामा उपस्थित भइसकेकी छु। भाइबहिनीहरू, आज हामी पाठ 5 अन्तर्गत रहेको म पनि सक्छु भन्ने पाठ शीर्षकमा आधारित भएर छलफल गर्नेछौँ। साहित्यका विभिन्न विधाहरू हुन्छन्, तीमध्येको एउटा विधा हो रूपक। रूपक विधा अन्तर्गत पनि भाइबहिनीहरू, रूपक विधा अन्तर्गत पनि अन्य धेरै किसिमका विधाहरू समेटिएका हुन्छन्, जस्तै मनोवाद, संवाद, वादविवाद, वक्तित्व र एकाङ्की। साहित्यका कथा, कविता, निबन्ध, जीवनी जस्तै रूपक पनि एक किसिमको विधा हो भाइबहिनीहरू। त्यो रूपक विधा अन्तर्गत मनोवाद, संवाद, वादविवाद, वक्तित्व र एकाङ्की जस्ता फेरि उपविधाहरू पर्छन्। र हामीले अघिल्ला कक्षाहरूमा अथवा अघिल्ला कक्षाहरूमा 6, 7, 8, 9 कक्षाहरूमा पनि संवाद अनि वक्तित्व, वादविवाद र एकाङ्की जस्ता शीर्षकहरूमा छलफल गरिसकेका छौँ। तर भाइबहिनीहरूले आज एकदमै फरक विधा जुन मनोवाद, यो विधा भाइबहिनीले अहिलेसम्म चाहिँ पढ्नु भएको छैन र आज हामी त्यही मनोवाद विधामा छलफल गर्नेछौँ भाइबहिनीहरू। खास गरी मनोवाद भन्नाले कुनै पनि व्यक्तिले आफ्नो मनमा उब्जिएका कुराहरूलाई आफैसँग अथवा एक्लै कुराकानी गर्नु भन्ने बुझिन्छ। संवाद भनेको दुई व्यक्तिबीच हुने कुराकानी हो। वादविवाद भन्नाले पक्ष वा विपक्षमा आधारित भएर आफ्ना तर्कहरू र खण्डनहरू गर्ने काम हो। अनि वक्तित्व भनेको कुनै पनि एउटा विषयमा आफ्ना तर्कपूर्ण कुराहरू चाहिँ व्यक्त गर्ने एउटा विधा हो भने एकाङ्की भनेको दुई वा दुईभन्दा बढी पात्रहरूमा आधारित भएर गरिने यो पनि एउटा अभिनयात्मक विधा नै हो भाइबहिनीहरू। तर यी सबै अन्य विधाहरूमा भन्दा मनोवाद विधा फरक छ। यी विधाहरूमा चाहिँ हामीले अरू व्यक्तिहरूसँग छलफल गर्छौँ भने मनोवाद विधामा व्यक्तिले आफूसँग नै एक्लै कुराकानी गर्ने गर्छ। मानिसको मनमा विभिन्न किसिमका विचारहरू पैदा हुन्छन्। कहिले हाँसोको अवस्था, कहिले खुसी, कहिले दुःख जस्ता विभिन्न परिस्थितिहरू मानिसको जीवनमा परिरहन्छन्। त्यस्तो अवस्थालाई लिएर मानिसले आफ्नै मनभित्र एकहोरो कुराकानी गर्ने काम गर्छ। त्यसलाई नै हामीले मनोवाद भन्ने गर्छौँ भाइबहिनीहरू। र यसको लागि मैले स्लाइडमा पनि केही मनोवादको परिचयको लागि एउटा स्लाइड बनाएर ल्याएकी छु, देखाउँछु है त। मनोवादको परिचय। मनोवाद शब्दको शाब्दिक अर्थ आफू मात्र एक्लै गुनगुनाउने काम, स्वगत कथन वा एकालाप भन्ने हुन्छ। यसरी मनोवाद भन्नाले कुनै पनि विषयमा मनमनै गरिने कुराकानी भन्ने बुझिन्छ। कुनै पनि विषयलाई लिएर मानिसले कल्पना गर्दछ, सोच विचार गर्दछ र मनमनै आफूसँग आफै केही कुरा गर्दछ। यसरी मानिसमा पैदा हुने यस्ता कल्पना, भावना, सोच विचार, खुल्दुली, दुविधा आदिलाई कुरा गराइको शैलीले अभिव्यक्त गर्नु नै मनोवाद हो। भाइबहिनीहरू, मनोवाद भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा मनमनै गरिने कुराकानी। मनोवाद शब्दको शाब्दिक अर्थ मानिस एक्लै गुनगुनाउने काम हो भन्ने बुझ्नुपर्छ। र आजको हाम्रो पाठ शीर्षक चाहिँ म पनि सक्छु। यो म पनि सक्छु भन्ने पाठमा एउटा कुमार भन्ने व्यक्तिले आफ्नो मनमा उठेका विचारहरूलाई व्यक्त गरेका छन् भाइबहिनीहरू। त्योभन्दा अगाडि हामी यही पाठमा आधारित भएर अनुच्छेद प्रश्न 9 को बारेमा सस्वर वाचन गर्छौँ। ल हेरौँ है त। ल भाइबहिनीहरू सबैजनाले किताब पल्टाउनुहोस् त। नवौँ अनुच्छेदमा हामीले सस्वर वाचन गर्छौँ। म सस्वर वाचन गरेर सुनाउँछु, भाइबहिनीहरूले पनि त्यस्तै गरेर सस्वर वाचन गर्ने अभ्यास गर्नुहोस् है त। ल हेर्नुभयो त।
ल हेर्नुहोस्, अस्ति नेपाली विषयका गुरुले भन्दै हुनुहुन्थ्यो, ग्रिसेली साहित्यका आदिकवि होमर आँखा देख्दैनथे रे। त्यसो त विश्व प्रसिद्ध साहित्यकार हेलेन केलर पनि आँखा देख्दिनथिन्। स्टेफेन हकिङ पक्षघातले थलिएर पनि अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण खोज गर्न समर्थ भए। त्यसो त वरिष्ठ साहित्यकार पारिजातले रोगसँग लड्दै साहित्य सिर्जना गरिन्। झमक घिमिरेले खुट्टाले लेखेरै राम्रा राम्रा साहित्यिक कृति रचेकी छन्। अपाङ्गता भएकाहरू पनि अरू सरह काम गर्न सक्छन् भन्ने धेरै उदाहरण छन्। अपाङ्गता भएकाहरूले पनि सगरमाथा आरोहण गरेका छन्, हवाईजहाज उडाएका छन्, गाडी चलाएका छन्। उनीहरू पनि खेल खेल्न सक्छन्, नाच्न सक्छन्, बौद्धिक र सृजनात्मक काम त झन् गर्न सक्ने नै भए। त्यसैले अपाङ्गता भएको भनेर मैले किन हीनताबोध गर्नु? कुमारलाई गर्मी भए जस्तो हुन्छ। उनी उठ्छन्, झ्यालनेर जान्छन्, झ्याल खोल्छन् र केही बेर बाहिरतिर हेरेर झ्याल लगाउँछन् र ओछ्यानमा आएर पल्टिन्छन्। भाइबहिनीहरू, यो हाम्रो पाठ अन्तर्गत रहेको अनुच्छेद 9 को सस्वर वाचन मैले यहाँहरूलाई गरेर सुनाएँ। भाइबहिनीहरूले पनि त्यही अनुसार सस्वर वाचन गर्ने अभ्यास गर्नुभयो होला। अब भने भाइबहिनीहरू, हामी यही अनुच्छेदमा आधारित भएर बोधात्मक प्रश्नोत्तरबारे छलफल गर्नेछौँ। भाइबहिनीहरूले योभन्दा अगाडिका कक्षाहरूमा पनि बोधात्मक प्रश्नोत्तरको बारेमा छलफल गरिसक्नु भएको छ र हामीले जुनसुकै पाठ पढ्दाखेरि पनि ती विशेष वस्तुसँग आधारित भएर बोधात्मक प्रश्नोत्तर गर्नुपर्ने भएको कारणले गर्दा आज पनि म यहाँहरूलाई यही अनुच्छेद 9 अन्तर्गत रहेर नै यही पाठलाई पढ्ने र यही पाठसँग सम्बन्धित प्रश्नहरूमा चाहिँ छलफल गर्ने छौँ। भाइबहिनीहरू, हामीले बोध भन्ने बित्तिकै भाइबहिनीहरूले अगाडि पनि बुझिसक्नु भएको छ। बोध भन्ने बित्तिकै बोधको शाब्दिक अर्थ भनेको बुझ्नु वा बुझाइ भन्ने हुन्छ। हामीले अगाडिका कक्षाहरूमा पनि यसको बारेमा छलफल गरिरहेका छौँ र अब हामीले यही अनुच्छेद 9 लाई राम्रोसँग पढ्छौँ र त्यहाँ व्यक्त गरिएका कुरालाई बुझेर त्यसलाई लिखित वा मौखिक रूपमा अभिव्यक्त गर्ने काम गर्छौँ। तर आज भने हामी भाइबहिनीहरू यहाँ लिखित रूपमा यो बोधको प्रश्नलाई लेख्ने प्रयास गर्छौँ र भाइबहिनीहरूले एकचोटि सरसर्ती त्यो अनुच्छेद सस्वर वाचन गर्नुहोस् र त्यहाँ के कस्ता कुराहरू भन्न खोजिएका छन् मनन गर्नुहोस् त। भाइबहिनीहरूले पढ्नुभयो त? ल हेर्नुहोस् है त, यो अनुच्छेदमा आधारित भएर मैले दुईवटा प्रश्नहरू बनाएकी छु भाइबहिनीहरू। प्रश्न नम्बर कमा छ, अपाङ्गता भएकाहरूले हीनताबोध गर्नु किन आवश्यक छैन? दोस्रो प्रश्न छ, अपाङ्गता भएका व्यक्तिहरूले पनि अरू सरह काम गर्न सक्छन् भन्ने कुरालाई उदाहरणसहित पुष्टि गर्नुहोस्। भाइबहिनीहरू, यो पाठ म पनि सक्छु भन्ने पाठ कुमार पाठक भन्ने 10 कक्षामा पढ्ने एउटा व्यक्तिले आफ्नो मनमा खेलेका विचारहरूलाई समेटेर लेखिएको एउटा मनोवाद हो। सानैमा पोलियोको कारणले खुट्टा गुमाउन पुगेका कुमार पाठक हिँडडुल गर्न सक्दैनन्। उनी अरूको सहायताबाट विद्यालय जान र आउनुपर्ने बाध्यता छ। उनी चर्पी समेत आफै जान नसक्ने अवस्था छ। तर त्यस्तो अवस्था, शारीरिक रूपमा उनको अवस्था कमजोर भए पनि उनी मानसिक रूपले एकदमै सक्षम छन्। भाइबहिनीहरू, हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरू भनेर हेप्ने, उनीहरूलाई चाहिँ हेला गर्ने, तिरस्कार गर्ने जस्ता कामहरू गरिन्छ। तर यस्तो गर्नु सरासर गलत हो र त्यो मूर्ख्याइ पनि हो। किनभने हामी सक्षम छौँ भन्दैमा अरूलाई हेप्ने र तिरस्कार गर्ने काम त्यो मानवता विरोधी व्यवहार हो। त्यो कारणले गर्दा हामीले सबै मानिसलाई समान दृष्टिकोणले हेर्नुपर्छ। अपाङ्गता भन्ने कुरा मान्छेले चाहेर हुने कुरा होइन। दुर्घटना भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यो कारणले गर्दा मानिसको जीवनमा कहिले के कस्ता घटनाहरू घट्न सक्छन् र मानिसले कस्तो नियति भोग्नुपर्छ भन्ने कुराको पूर्व जानकारी नहुने हुँदा हामीले आज आफू चाहिँ सबलाङ्ग छौँ, म सपाङ्ग छु भनेर अरूलाई हेप्ने, होच्याउने जस्ता नराम्रा कामहरू गर्नु हुँदैन। र अहिलेको सन्दर्भमा मानिसहरूको विचारमा पनि केही परिवर्तन आएको, अहिलेको हाम्रो संविधानले पनि अपाङ्गताका विषयलाई समेटेर नियम कानुनहरू बनाएको र अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष किसिमको व्यवस्था पनि गरेको हुनाले अपाङ्गता भएकाहरूले अब हीनताबोध गर्ने आवश्यक छैन। भाइ बहिनीहरू, यसको उत्तर मैले चार्ट पेपरमा तयार पारेर ल्याएकी छु, भाइ बहिनीहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, प्रश्न नम्बर क को उत्तर। प्रश्न नम्बर क मा अपाङ्गता भएका व्यक्तिहरूले हीनताबोध गर्नु किन आवश्यक छैन भनिएको छ। अब यसको उत्तरमा अपाङ्गता पूर्वजन्मको पाप वा अभिशाप नभई परिस्थितिजन्य कारणबाट सिर्जित अवस्था हो। यो त एउटा शारीरिक वा मानसिक दोष मात्र हो। सबलाङ्ग मानिसहरूमा झैँ उनीहरूमा पनि विशिष्ट प्रतिभा र क्षमता हुन्छ। अपाङ्गतालाई असक्षमता र दयाको दृष्टिले नहेरी सहज वातावरण, पर्याप्त अवसर, हौसला र प्रेरणा दिन सकेको खण्डमा उनीहरूले पनि अरू सरह काम गर्न सक्छन् भन्ने कुरा अपाङ्गता भएर पनि चर्चित बन्न पुगेका Stephen Hawking, Homer, Helen Keller, Parijat र झमक घिमिरे जस्ता व्यक्तिहरूले प्रमाणित गरिसकेका छन्। संविधानमा पनि अपाङ्गताका कुरा समेटेर उनीहरूको अधिकारको विषयमा व्याख्या समेत गरिएको र नीति निर्माण पनि भएको छ। त्यसको साथै अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएकाले अपाङ्गता भएका व्यक्तिहरूले हीनताबोध गर्नु आवश्यक छैन। भाइ बहिनीहरूले बुझ्नुभयो त? यो चार्टमा थोरै अल्पविराम छुटेको रहेछ भाइ बहिनीहरू। सहज वातावरण, पर्याप्त अवसर, हौसला र प्रेरणा। त्यस्तै यहाँ हेलन केलर पछाडि पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला पक्कै पनि। अब भने हामी प्रश्न नम्बर खमा आधारित भएर छलफल गर्छौँ भाइ बहिनीहरू। प्रश्न नम्बर खमा छ, अपाङ्गता भएका व्यक्तिहरूले पनि अरू सरह काम गर्न सक्छन् भन्ने कुरालाई उदाहरणसहित पुष्टि गर्नुहोस्। यो प्रश्नको उत्तर भन्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले केही तस्बिरहरू देखाउन गइरहेकी छु, राम्रोसँग हेर्नुहोस् है त स्लाइडमा। ल हेर्नुहोस् त यी व्यक्तिलाई। यी व्यक्ति हुन् स्टेफेन हकिङ, जुन व्यक्तिले अपाङ्गता भएर पनि अन्तरिक्ष सम्बन्धी खोज गर्न सफल भए। त्यस्तै गरी अर्का व्यक्ति छन् झमक घिमिरे। यिनी नेपालकी एउटी साहित्यकार हुन्, प्रसिद्ध साहित्यकार। भाइ बहिनीहरूले यिनको जीवनी पनि पढिसक्नु भएको छ होला। यिनले जीवन काँडाकी फुल भन्ने कृति पनि रचेकी छन्। त्यो कृतिमा उनले मदन पुरस्कार पनि पाएकी छन्। भाइ बहिनीहरू, उनका हात खुट्टाहरू चल्दैनन्, उनी आफै हिँडडुल गर्न सक्दिनन्, तर घस्रिएर हिँड्ने, खुट्टाले आफै खाना खाने र खुट्टाले लेखेर नै उनले नेपाली साहित्यमा थुप्रै कृतिहरू रचेर नेपाली साहित्यको आकाशलाई फराकिलो पार्ने काम गरेकी छन् भाइ बहिनीहरू। अब अर्को तस्बिर हेर्नुहोस् त। यिनी हुन् हेलेन केलर। यिनी पनि साहित्यकार हुन्। यिनी दृष्टिविहीन थिइन्, उनले आँखा देख्दिनथिन्, तैपनि उनी विश्व प्रसिद्ध साहित्यकार बन्न सफल भइन्। अब अर्को तस्बिर हेर्नुहोस्। यिनी हुन् पारिजात, जसको वास्तविक नाम विष्णु कुमारी वाइवा हो। यिनी पनि नेपाली साहित्यकार हुन्। यिनले मदन पुरस्कार पाउने प्रथम महिला पनि हुन् भाइ बहिनीहरू। मदन पुरस्कार नेपालको सबैभन्दा ठुलो पुरस्कार हो र त्यो पुरस्कार पाउने पहिलो महिला पनि पारिजात नै हुन्। उनले लेखेको शिरीषको फुल भन्ने उपन्यासमा उनले मदन पुरस्कार पाएकी थिइन्। र अर्को खुसीको कुरा भाइ बहिनीहरू, उनले लेखेको शिरीषको फुललाई अङ्ग्रेजीमा अनुवाद गरी the blue mimosa भन्ने नामबाट अमेरिकाको एउटा विशिष्ट विश्वविद्यालयमा पनि त्यो विषय पढाइ हुन्छ, जसको कारणबाट पारिजात नेपालमा मात्रै नभएर विश्वमा समेत चर्चित छन् भाइ बहिनीहरू। यिनी सपाङ्ग भए तापनि जब उनको उमेर बढ्दै गयो त्यो बेलामा उनलाई विभिन्न रोगहरूले सतायो र उनी हिँडडुल गर्न नसक्ने भइन्। रोगले उनलाई आक्रान्त बनाए पनि उनले आफ्नो लेख्ने कलालाई कहिल्यै पनि मर्न दिइनन् र रोगसँग लड्दै लड्दै उनले साहित्य सिर्जनामा लागिरहन् र नेपाललाई चाहिँ चिनाउन सफल पनि भइन्। ल अब अर्को तस्बिर हेर्नुहोस् त भाइ बहिनीहरू। यसमा यो व्हील चेयरमा एकजना व्यक्ति बसिरहेका छन्, भाइ बहिनीहरूले देखिरहनु भएको छ। यिनी शारीरिक रूपमा अशक्त भए पनि जहाज चलाउन सक्षम भएका व्यक्ति हुन् भाइ बहिनीहरू। त्यस्तै गरी अर्को तस्बिर हेर्नुहोस् त। यी व्यक्ति हुन् स्पेन्सर वेस्ट, जसका दुवै खुट्टा छैनन् तर उनी हिमाल चढ्न खप्पिस छन्। उनले किलिमन्जारो हिमाल चढेर कीर्तिमानी कायम गरेका छन्। यो माथि लेखेका कुराहरूबाट पनि भाइ बहिनीहरूले उनी कहाँ छन् र के गरिरहेका रहेछन् भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी उनको रूप हेरेर पनि अथवा उनको चाहिँ रूप र आकार हेरेर पनि भाइ बहिनीहरूले उनी कस्ता व्यक्ति रहेछन् भनेर चिन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को तस्बिर हेर्नुहोस् त भाइ बहिनीहरू। यिनी हुन् जेसिका कक्स, जसका दुवै हात छैनन् तर पनि उनी विमान चालिका हुन्। विमान चालिका मात्रै नभएर उनले अन्य महत्त्वपूर्ण कामहरू पनि गरेकी छन् भाइ बहिनीहरू। भाइ बहिनीहरूले तस्बिरहरू त देखिसक्नुभयो र अनुमान पनि गरिसक्नुभयो होला हाम्रो यो शीर्षकसँग यी कुराहरू चाहिँ कतिको सम्बन्धित छन् भन्ने कुरा। मान्छेले चाहेको खण्डमा मान्छेसँग दृढ आत्मविश्वास र मनोबल हुने हो भने मान्छेलाई कुनै पनि परिस्थितिले, कुनै पनि अवस्थाले मान्छेलाई सकारात्मक काम गर्न र उचाइमा पुर्याउनलाई रोक्दैन भन्ने कुरा यी व्यक्तिहरूले प्रमाणित गरिसकेका छन् भाइ बहिनीहरू। त्यही भएर कुमार पाठक पनि आफ्नो दुवै खुट्टा गुमाएको पीडाले बाँच्न बाध्य त छँदै थिए, त्यसको साथसाथै उनको आर्थिक अवस्था पनि दयनीय थियो अनि गरिब भनेर अपहेलित हुनु, अपाङ्ग भनेर अपहेलित हुँदा हुँदै पनि उनले आफ्नो मनोबललाई उच्च राख्दै विभिन्न प्रतियोगिताहरूमा स्वर्ण पदक जित्न सफल हुन्छन् र पढाइमा पनि उत्तिकै तेज भएका कुमारले सबैलाई उदाहरणीय काम गरेर देखाएका पनि छन्। यसरी हामीले हाम्रो दोस्रो प्रश्नमा छलफल गर्नुपर्दा भाइ बहिनीहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै पनि काम गर्न गाह्रो छैन, हुनु पर्यो त उनीहरूसँग के त आत्मविश्वास। आत्मविश्वास दह्रो भएको मान्छेले जस्तोसुकै कठिन परिस्थितिमा पनि राम्रा कामहरू गर्न सक्छ भन्ने कुरा त हामीले तस्बिरहरू हेरिसकेका छौँ। ल हेर्नुहोस् त यो तस्बिरमा पनि भाइ बहिनीहरू, यसमा ती सबै व्यक्तिहरू Jhamak Kumari Ghimire, Parijat, Stephen Hawking, Helen Keller, Jessica Cox अनि स्पेन्सर वेस्ट र अरू दुईटा तस्बिरहरू पनि छन्। यतापट्टिको छेउको तस्बिरमा भाइ बहिनीहरू यी पनि अपाङ्गता भएका व्यक्तिहरू नै हुन् र उनीहरूको पृष्ठभूमिमा हेर्नुहोस् त त्यहाँ पनि हिमाल देखिएको छ। उनीहरू पनि हिमाल चढ्नलाई चाहिँ सक्षम भएका व्यक्तिहरू हुन्। भाइ बहिनीहरू, यसबाट पनि हामीले राम्रो काम गर्नको लागि मान्छे शारीरिक रूपमा सक्षम हुनुपर्छ नै भन्ने चाहिँ छैन भन्ने कुरा बुझ्न सक्छौँ। शारीरिक रूपमा अशक्त भए तापनि उनीहरूले मानसिक रूपमा आफ्नो मनलाई दह्रो बनाउने र सहज वातावरण र हौसला र प्रेरणा पाएको खण्डमा उनीहरूले जस्तासुकै कठिन कार्यहरू पनि गर्न सक्षम हुन्छन् भन्ने कुरा पनि भाइबहिनीहरू हामीले यसबाट पुष्टि गर्न सक्छौँ। भाइबहिनीहरूले पाठ घरमै पनि पढिसक्नु भएको छ होला र यसको बारेमा सामान्य जानकारी त पक्कै लिइसक्नु भएको छ होला। र यस पाठमा कुमार पाठकले आफू अरू सरह अथवा सपाङ्ग सरह भलिबल खेल्न नपाएको, फुटबल खेल्न नपाएकोमा केही चित्त त दुखाउँछन्, तर पनि आफ्नो मनलाई आफैले सम्हाल्दै सबै व्यक्तिले सबै कुरामा सफलता प्राप्त गर्नुपर्छ भन्ने छैन। एउटा क्षेत्रमा सफलता प्राप्त गर्ने हो र एउटै व्यक्तिले धेरै क्षेत्रमा सफलता प्राप्त गर्नु भनेको अपवादको कुरा मात्र हो। त्यो कारणले आफूले जेमा राम्रो गर्न सकिन्छ त्यसैमा मेहनत गर्ने हो र त्यसैमा विशेषज्ञता हासिल गर्ने हो भन्ने उनको विचारसँग हामी सहमत हुनुपर्छ भाइबहिनीहरू। र हामीले पनि उनले गरेका महत्त्वपूर्ण कामहरूलाई हौसला दिँदै, प्रेरणा दिँदै अन्य व्यक्तिहरूलाई पनि त्यही अनुसार काम गर्नको लागि सहज वातावरण, अपाङ्गहरूप्रति पनि सम्मान, माया गर्न सिक्नुपर्छ। अपाङ्गहरूलाई हामीले जहिले पनि दयाको दृष्टिले मात्रै हेर्ने गर्छौँ। ओहो, यिनीहरू त यस्ता रहेछन् अथवा खुट्टा टेक्न नसक्ने रहेछन्, आँखा देख्न नसक्ने रहेछन्, यो मान्छे त बोल्न नसक्ने रहेछ भनेर उनीहरूलाई चाहिँ होच्याउने काम गर्छौँ। तर त्यसो गर्नु सरासर गलत हो। उनीहरू एउटा कुरामा असक्षम भए तापनि अरू कुरामा सक्षम हुन्छन्। उनीहरूभित्र पनि विभिन्न किसिमका प्रतिभा र क्षमताहरू हुन्छन्। ती प्रतिभा र क्षमताहरूलाई बाहिर ल्याउनको लागि, उजागर गर्नको लागि हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ, सहायता दिनुपर्छ, उनीहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्छ, सहज वातावरणको निर्माण गर्नुपर्छ, पर्याप्त मात्रामा उनीहरूलाई अवसर दिनुपर्छ। अनि मात्रै ती व्यक्तिहरूले आफूभित्र भएका क्षमताहरूलाई बाहिर निकाल्न सक्छन्। तर हामी कहाँ त यसले के गर्न सक्छ र भनेर उसलाई दया देखाउने प्रवृत्ति मात्रै हामीमा छ। त्यो कारणले पनि भाइबहिनीहरू हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई दयाको चाहिँ एउटा पात्रको रूपमा नहेरी उनीहरूमा पनि असीमित क्षमता र प्रतिभा छ र ती प्रतिभा र क्षमतालाई प्रस्फुटन गर्नको लागि अवसर दिनुपर्छ भन्ने कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भाइबहिनीहरू। भाइबहिनीहरू, अब भने हामी यो पाठको सारको बारेमा छलफल गर्नेछौँ। खास गरी म पनि सक्छु भन्ने पाठ जुन मनोवाद हो, यो पाठमा कुमार पाठक भन्ने व्यक्तिले जिल्ला स्तरीय प्रतियोगितामा चेस र कविता प्रतियोगिता पनि भएको थियो र ती दुवै प्रतियोगितामा अरू सबलाङ्ग व्यक्तिहरूलाई समेत पछाडि पार्दै आफूले स्वर्ण पदक जित्न पाउँदाको चाहिँ खुसी समेटेर यो मनोवाद तयार पारिएको हो। र यसमा मानिसले चाह्यो भने गर्न नसक्ने केही पनि कुरा छैन। मानिसलाई मन भयो भने धनले र कुनै पनि शारीरिक अवस्थाले छेक्न सक्दैन भन्ने कुराको उदाहरण पनि हामीले यस पाठबाट पाउन सक्छौँ भाइबहिनीहरू। र मैले स्लाइडमा पाठको सार तयार पारेर ल्याएकी छु, भाइबहिनीहरूलाई मैले यो सुनाउँछु है त। अपाङ्गता भएकै कारणबाट व्यक्तिले भोग्नु परेको शारीरिक र मानसिक पीडा, सपाङ्ग बनाउँदाहरूबाट खेप्नु परेको हेपाई र दुर्व्यवहारका बावजुद पनि सहज वातावरण, सम्मान र अवसर पाएको खण्डमा अपाङ्गता भएका व्यक्तिले पनि सपाङ्ग सरह राम्रा काम गर्न सक्छन् भन्ने कुराको उदाहरण कुमार पाठक बनेको कुरा यस पाठमा देखाउन खोजिएको छ। दार्चुलाको मूल बजारदेखि केही परको एउटा छाप्रोमा बस्ने कुमार पाठकले पोलियोको कारणबाट सानैमा आफ्ना दुवै खुट्टा गुमाउन पुग्छन्। परिवारको आर्थिक स्थिति कमजोर भएका कुमार अहिले 10 कक्षामा पढ्छन् भने उनकी बहिनी सीता 8 कक्षामा पढ्छिन्। उनका बुबा आमाले फर्निचरको पसलमा रातदिन खटी कमाएको रकमबाट उनीहरूको पढाइ र खानपानको जोहो भएको छ। कुमार र सीताको पढाइ राम्रो छ भने उनीहरू अतिरिक्त क्रियाकलापमा पनि अगाडि छन्। जिल्ला स्तरीय चेस र कविता प्रतियोगितामा कुमारले स्वर्ण पदक जिते भने सीताको समूहले पनि रिले दौड र भलिबलमा स्वर्ण पदक पायो। छोराछोरीको सफलतामा बुबा आमा पनि निकै खुसी भए। खुट्टा सद्य भएका भए भलिबल र फुटबलमा राम्रो गर्न सक्थे भन्ने सोचेका कुमारले चेस र कविता प्रतियोगितामा स्वर्ण पदक पाउनु पनि चान्चुने कुरा नभएको भन्दै आफ्नो मन बुझाएका छन्। भाइ बहिनीहरू, कुमार पाठक जसले सानैमा आफ्ना दुईटै खुट्टा गुमाउन पुगे। खुट्टा गुमाउन पुगे भनेको मतलब यसको चाहिँ खुट्टै नभएका भन्ने चाहिँ होइन है भाइ बहिनीहरू। उनीहरूले चाहिँ खुट्टाले चाहिँ गर्न सक्ने काम गर्न नसक्ने भनेको मात्रै हो। उनका खुट्टा चाहिँ लुला भएका छन्, उनले टेक्न सक्दैनन्। तर पनि उनीसँग भएको हिम्मत र मनोबलका कारणले उनी कक्षाका सबै विद्यार्थीभन्दा अब्बल निस्किएका छन्। त्यसको साथसाथै उनी अतिरिक्त क्रियाकलापमा पनि स्वर्ण पदक विजेताको रूपमा कहलाएका छन्। भाइ बहिनीहरू, यसबाट पनि हामीले मानिसको चाहिँ क्षमतालाई अपाङ्गताले रोक्न सक्दैन भन्ने कुरालाई चाहिँ बुझ्न सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, जिल्ला शिक्षा अधिकारीले आफूलाई नै लक्षित गरी भाषण गर्दा कुमारका आँखा रसाउन पुग्छन्। अपाङ्गता भएकाहरूलाई हेला र तिरस्कार गर्नु मूर्ख्याई हो। अपाङ्गता भएका मानिसमा पनि अरू सरह प्रतिभा र क्षमता हुन्छ। इच्छा शक्ति र निरन्तरको प्रयत्न भएमा मानिसले ठूला ठूला उपलब्धि हासिल गर्न सक्छ भन्ने कुरा कुमारले प्रमाणित गरेका छन्। हिजोसम्म अपाङ्ग भनेर हेप्ने साथीहरूले आज बधाई दिँदा र अन्य सबैबाट बधाई र प्रशंसा पाउँदा कुमार दङ्ग छन्। एउटै मान्छेले धेरैतिर सफलता प्राप्त गर्ने कुरा अपवाद मात्र हुने भएकाले आफूले जेमा राम्रो गर्न सकिन्छ त्यसैमा मेहनत गर्ने सोच कुमारले बनाएका छन्। आफ्ना दाई, दिदी र साथीहरूले घुमफिर गर्ने र पैसा कमाउने काम गरेका भए तापनि पढ्न पाएका छैनन्। आफूलाई भने हिँड्न गाह्रो भए तापनि पढ्ने अवसर पाएको र त्यसलाई सही सदुपयोग गरी सफलता प्राप्त गर्न सक्नुपर्ने कुरा व्यक्त गरेका छन्। बुबा आमाको रात दिनको मेहनत र परिश्रमबाट हातमुख जोड्ने र पढाइको खर्च जुटाउनु परेको यथार्थलाई राम्रोसँग बुझेका कुमारले व्यस्तताका कारण आफ्नो बुबा बिरामी हुँदा पनि उपचार गर्न जान नभ्याएको कुरालाई व्यक्त गरेका छन्। छोराछोरीका निम्ति आफ्ना सारा सुख त्यागेका र छोरो अपाङ्ग भएकोमा अझ बढी चिन्ता कुमारका बुबा आमाले गरेका छन्। संविधानमा अपाङ्गता भएकाहरूलाई विशेष व्यवस्था भएको, अपाङ्गता भएकालाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएकोले अब अपाङ्गता भएको भनेर चिन्ता गर्ने बेला गएको छ। बुबा आमाको आफूप्रतिको चिन्तालाई हटाएर सुख र सन्तुष्टि दिनुपर्ने कुरा बताउँछन्। मानिसले जीविकोपार्जनका लागि काम गर्नुपर्ने र अपाङ्गता भएकाहरूलाई अन्य काम गर्न गाह्रो हुने भएकोले जागिर खानुपर्छ भन्ने कुरामा केही सहमत भए पनि उद्योग र खेती गर्न नसक्ने चाहिँ होइन भन्ने कुमारको मान्यता छ। मानिसले कुन क्षेत्रमा जाने र के बन्ने भन्ने कुराको निर्णय गरी त्यसैसँग सम्बन्धित विषय पढ्नुपर्छ र जुन विषय पढे पनि त्यस विषयमा राम्रो गर्न सक्नुपर्छ। Homer, Helen Keller, Stephen Hawking, Parijat र झमक घिमिरे जस्ता व्यक्तिहरू शारीरिक रूपमा असक्षम भए तापनि प्रतिभा र क्षमतामा सक्षम भएकै कारण चर्चित बन्न पुगे। अपाङ्गता भएका व्यक्तिहरू पनि अरू सरह काम गर्न सक्ने भएकाले हीनताबोध गर्नु आवश्यक छैन। परिवर्तित अवस्थामा अपाङ्गता भएकाहरूलाई धेरै अवसर भएकोले दृढ इच्छाशक्ति र आत्मबलका साथ निरन्तर प्रयास गरेको खण्डमा जस्तोसुकै कठिन कामहरू पनि सरल तरिकाले सम्पन्न गर्न र आफूलाई सफलताको शिखरमा पुर्याउन सक्छन्।
अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन, सम्मानजनक व्यवहार र सहज वातावरण निर्माण गरिदिनु पर्छ। त्यसो भएमा उनीहरूले पनि अरू सरह काम गर्न अनि नाम र दाम कमाउन सक्छन् भन्ने कुरा यस पाठबाट बुझ्न सकिन्छ। भाइ बहिनीहरू, त्यो निर्माण शब्दमा माको माथि रेफ हुनुपर्ने तल भएछ, उता भएछ है। भाइ बहिनीहरूले यो पाठले भन्न खोजेको कुरा अथवा यो पाठमा के कस्ता कुराहरू समेटिएका रहेछन् भन्ने कुरा पनि थाहा पाउनुभयो। र भाइ बहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो समाजमा धेरै व्यक्तिहरू त्यसरी शारीरिक रूपमा अशक्त भएका हुन्छन्। तिनीहरूलाई हामीले समान अवसर दिनुपर्छ। उनीहरूलाई पनि केही गर्ने जोस जाँगर बढाउनको निम्ति उनीहरूलाई प्रेरणा र हौसला दिनुपर्छ। त्यसो गर्न सकेको खण्डमा उनीहरूले पनि आफूलाई अपाङ्ग भएकोमा हीनताबोध गर्न छोड्नेछन् र आफूलाई पनि सही बाटोमा र सही काम गर्नको लागि अग्रसर गराउन सक्छन्। भाइ बहिनीहरूले झमक कुमारी घिमिरेको जीवनी पढिसक्नुभयो होला। त्यसमा उनले जीवन काँडाकी फुल भन्ने त्यो कृतिमा आफूले जन्मेदेखि साहित्यकार बनुन्जेलसम्मको अवस्थामा के कस्ता सङ्घर्षहरू गर्नु पर्यो, जीवनमा पढ्नकै निम्ति, बाँच्नकै निम्ति उनले के कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा उल्लेख गरेकी छिन्। मान्छेलाई हाम्रो समाजमा अपाङ्गता भएका मान्छेलाई यो बाँचेर पनि धरतीको बोझ हो, यो त मर्यो भने नै यसले चाहिँ राम्रो हुन्थ्यो अथवा सुख पाउँथ्यो भनेर त्यस्तो तुच्छ सोचाइ राख्ने मानिसहरू पनि प्रशस्त छन्। त्यस्तो उदाहरण झमक कुमारी घिमिरेको जीवनमा नभएको पनि होइन। उनलाई भेट्ने जति र हेर्ने जति, देख्ने जति सबैले उनलाई उनको जीवनको सुख भनेको नै उनको मृत्यु भन्ने सोचेका थिए। भेट्ने जति उनलाई सबैले मृत्युको कामना गर्थे, तर पनि उनले आफूलाई चाहिँ हिम्मत र दृढ विश्वासका साथ अगाडि बढाइन्। खुट्टाले नै लेखेर भए पनि आफ्ना चाहिँ थुकले अथवा आँसुले होस्, शीतले होस् अथवा सिगानले होस् लेखेर भए पनि उनी अहिले नेपालको एउटा वरिष्ठ साहित्यकार बन्न सफल भएकी छन्। यसरी भाइ बहिनीहरू, हामीले राम्रो काम गर्नको लागि हामीलाई शारीरिक रूपले अथवा शारीरिक अशक्तताले कुनै पनि कुरालाई छेक्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। भाइ बहिनीहरू, आज हामीले म पनि सक्छु भन्ने पाठ शीर्षकमा आधारित भएर मनोवादको परिचय, सस्वर वाचन, बोधात्मक प्रश्नोत्तर र पाठको सारको बारेमा छलफल गर्यौँ। अब आउने कक्षामा भाइ बहिनीहरू हामी अर्कै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।